नेपाल प्रेस्बिटेरियन चर्च चुनिखेल युवा सङ्गतिद्वारा प्रस्तुत गरिएको दैनिक बिहानी उपासना सुन्नुहुने सम्पूर्णमा ख्रिस्ट अभिवादन, जयमसीह र शुभ बिहानी। आज हामी प्रार्थना र स्तुति भन्ने विषयमा केही क्षण मनन गर्नेछौँ। के तिमीहरूमा कसैले कष्ट भोगिरहेछ? त्यसले प्रार्थना गरोस्। के कोही आनन्दित छ? त्यसले प्रशंसाको भजन गाओस्। याकूब 5:13। क्रिस्चियन जीवन उपत्यका र शिखरहरूले भरिएको यात्रा हो, जहाँ गहिरो दुःखका क्षणहरू र आनन्दका पलहरू हुँदछ। याकूब 5:13 प्रेरित याकूबले विश्वास गर्नेहरूलाई जीवनका हरेक ऋतुमा कसरी प्रतिक्रिया जनाउने भनेर सरल तर गहिरो शिक्षा दिन्छन्। त्यो हो प्रार्थना र प्रशंसाद्वारा। यी दुई प्रतिक्रियाहरू, दुःखमा प्रार्थना र आनन्दमा प्रशंसाले विश्वासी हृदयलाई परमेश्वरसँग जोडिराख्दछ। जब हामी कष्टको सामना गर्छौँ, प्रार्थना हाम्रो आश्रय बन्दछ। यो अन्तिम उपाय होइन, बरु परमेश्वरको सार्वभौमिकतामा भरोसा गर्ने विश्वासीको पहिलो प्रतिज्ञा हुनुपर्दछ। प्रार्थनाले हाम्रो उहाँमाथिको निर्भरतालाई दर्शाउँछ र हाम्रा सङ्घर्षहरूमा हामी कहिले एक्लो छैन भन्ने कुरालाई स्मरण गराउँछ। प्रार्थनाद्वारा हामी हाम्रो डर, शङ्का र पीडा प्रभुको सामु राख्न सक्दछौँ, किनभने उहाँले सुन्नुहुन्छ र हामीलाई उहाँले वास्ता गर्नुहुन्छ। फिलिपी 4:6 र 7 हामीलाई आश्वासन दिन्छ कि जब हामी धन्यवाद सहित परमेश्वरलाई हाम्रो प्रार्थना प्रस्तुत गर्छौँ, तब उहाँको शान्तिले हाम्रो हृदय र मनको रक्षा गर्दछ। प्रार्थनाले सधैँ तुरुन्तै समस्या हटाउँदैनन्, तर यसले हामीलाई परिवर्तन गर्छ र हामीलाई बल, धैर्यता र विश्वाससहित आशा उत्पन्न गर्न सहायता गर्दछ। अर्कोतर्फ जब जीवन राम्रो हुन्छ र हाम्रो हृदय आनन्दित हुन्छ, याकूबले त्यसलाई प्रशंसाद्वारा व्यक्त गर्न आग्रह गर्दछन्। प्रशंसा कृतज्ञ हृदयको अभिव्यक्ति हो, जसले परमेश्वरको भलाइ र विश्वासयोग्यतालाई चिन्दछ। सम्पन्नताको समयमा परमेश्वरलाई बिर्सन सजिलो हुँदछ प्रियहरू, तर प्रशंसाले हामीलाई नम्र र धन्यवादीपूर्ण बनाउँदछ। प्रशंसाका गीत गाउने कार्यले हामीलाई स्मरण गराउँछ कि हाम्रा प्रत्येक आशीर्वादहरू, स्वास्थ्य, प्रावधानहरू, सम्बन्धहरू, सफलता सबै परमेश्वरको अनुग्रहबाट आएका हुन्। साँचो प्रशंसाले हाम्रो ध्यान आशिषहरूबाट आशिषको स्रोततर्फ सार्दछ, जसले हामीलाई उहाँको उपस्थितिमा हर्षित बनाउँछ, केवल उहाँका आशीर्वादहरूमा होइन। प्रार्थना र प्रशंसाले क्रिस्चियन जीवनलाई सार्थक बनाउँदछ। दुःखमा वा आनन्दमा, दुवै अवस्थामा हामीले हाम्रो हृदय परमेश्वरतिर फर्काउन जरुरी छ। प्रार्थनाले हामीलाई निर्भर रहन सिकाउँछ, प्रशंसाले हामीलाई कृतज्ञतामा उठाउँदछ। यी दुवैले हाम्रो विश्वासलाई मजबुत बनाउँछन् र परमेश्वरको सम्बन्धलाई गहिरो पार्छन्। त्यसैले आज चाहे तपाईँ हामी कष्टमा हौँ वा आशीर्वादहरूमा रमाइरहेका हौँ, याकूबले सम्झना गर्नुभए जस्तै हाम्रो प्रतिज्ञा पनि त्यस्तै हुनुपर्दछ। कष्टमा प्रार्थना गर्नुहोस् र आनन्दमा प्रशंसा गर्नुहोस्। तपाईँको जीवनको हरेक ऋतुले तपाईँलाई परमेश्वरतिर नजिक ल्याओस्, किनभने उहाँ नै हाम्रो प्रार्थना र स्तुतिको योग्य हुनुहुन्छ। परमेश्वरले हामी सबैलाई आशीर्वाद दिनुभएको होस्। आमेन।